सेवा नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा होइन। म चाहिँ फेरि अर्को भिडियो लिएर आइसकेको छु। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम आरामको साथ छौँ होइन। अनि आज चाहिँ मैले बिहान बिहान मुख सुख धोएर के चट्टसँग ब्रस स्रस गरेर भिडियो मजाले चलाउँछु भनेर भिडियो चल्दै थिएन, त्यही भएर आज चाहिँ बिहान बिहान मुख सुख धोएर ब्रस स्रस गरेर देवी देउराली खोला नाला सिमे भुइँलाई भागेर उठेर ब्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामी फेरि यस्तै घराइसी कामहरू नै गर्छौँ होला, के केहरू खान्छौँ अब पर हेर्दैछौँ होइन। अनि मौसम चाहिँ यस्तो छ हेर्नुहोस् है, आज चाहिँ ढम्म ढम्म भएको छ मजाले फ्रेस हरियो चाहिँ आँखाहरूको लागि हरियो हेर्नुपर्छ अरे, हरियो चाहिँ निकै भन्छ। अनि शर्मिला चाहिँ ऊ पर उठेर पनि आगो सागो फुकेर चारवटा कुखुरालाई चारो लाउन जाँदैछ। यस्तो छ, हेर्दै गर्नु होला, हेरेर एकदम सुरुदेखि अन्तिमसम्म साथ दिनु होला है त। यहाँ चाहिँ शर्मिला राईले ड्युटी सुरु गरिसक्यो, कुखुरा खोल्दैछन्, कुखुराको थुप्रो छ। कतिवटा छ यो? 10वटा छ, 9वटा मात्रै छ, ठिकै छ।
अटी नअटी पाइलो पाइलो निस्क्यो अहिले।
गयो कि छ हौ त्यसको? खोइ त गएछ नि, ए छ रहेछ त, यत्रो त त्यत्रै रहेछ, आज नि खुवाइदेऊ त। ए कुखुराहरू लोकल कुखुरा है यो चाहिँ, एकदम हाम्रो गाउँको मसिनो खालको, यो 2 केजी 2.5 1.5 केजीको बेसी हुँदैन। सब्जी हामीले डेली खाने सब्जी चाहिँ यो यस्तो फलेको छ, एक फलाएको छ, टिप्दै खाने। झाँगा चाहिँ यसरी लाउनुपर्छ मजाले होइन। शर्मिला राई के छ खबर?
घरि चरा त्यसो।
जाऊ है पानी खाउँ अब। ल कुखुराहरू छोडिदिएर छोडिसकेको छ। अब सुँगुर चारोहरू गर्छन् शर्मिलाले चाहिँ। पहिलो नम्बरमा चाहिँ हामी अब पानी खान्छौँ, पानी खान्छौँ होइन त, पानी यहाँदेखि भिडियो निल राई पर के हेर्दैछ हौ। साथीहरू हामी चाहिँ अब पानी खान्छौँ है। यहाँनिर पानी छ हौ, पानी पनि तताएर ततिसकेर अघि नै मजाले सकेको छ। पानी खाने अब फुक्नु हौ केटी, यसलाई त उमालिदिनुपर्छ एकछिन, यति चाहिँ ढिलो हुन्छ हौ। पानी
लाइन फेरि कता गयो?
लाइन खो नि त हो, हिजोदेखि लाइन नभएर हाम्रो चाहिँ गाइजहरू है यस्तो छ। घमाइलो पानी खाउँ है साथी, चेस।
तातो रहेछ।
झन्डै सड्क्यो।
उम्लिने जल्दी राखेको।
आज त मजाले भलेछ, हिजो कि कहिले त मरिगएको थियो।
आएको।
साथीहरू हामीले पानी खाइसकेको छौँ, अब चाहिँ फेरि कामतिर गर्नुपर्ने हुन्छ। अनि है एकछिन काम हुन्छ, 1 घन्टा 2 घन्टा जस्तो, त्यसपछि फेरि खानाहरू बनाउँछौँ। साथीहरू हामी चाहिँ एकछिन काममा जाँदैछौँ। शर्मिला चाहिँ तल के अरे सुँगुर चारो दिन गइसकेका छिन्। म चाहिँ एकछिन त झारसारहरू काट्नुपर्ने छ। बन्दुक कुद्दो रहेछ। चुनुरी चुनुरी ल माछा दह हेर्नुहोस् है, माछा दह असल माछा पालेको छ यहाँ चाहिँ मिस्टर अनिल राईले। शर्मिला राईले चाहिँ यता आइसकेर चारो दिनलाई रेडी गर्दैछिन्। के छ केटा हो? यहीँ हाम्रो केटाहरू चाहिँ, ओहो केटाहरू है, चिल्लो न चिल्लो खानु पायो भने त हाम्रो ठाउँमा पनि सुँगुर मजाले मोटाउँदो रहेछ हौ। चारो चाहिँ भन्नुहुन्छ भने हेर्नुहोस् यसो, खुदी चामल मकैको पिठो धानको भुस हरेक मिसाएर बनाएको भइन्छ, झारपात काटेर होइन शर्मिले।
यहाँ निकालेर टाप टाप घोल घाल गरेर अलिक पानी हालेको थियो, बाक्लो बाक्लो छ, देख्दैन फेरि।
हजुर।
शर्मिलाको चाहिँ ड्युटी सुरु भएको छ साथीहरू बिहानको। उसको चाहिँ यस्तै हो, चारो सुँगुरहरूलाई दिने, 8-9 वटा जति सुँगुर छ। 8-9 वटा सुँगुर पाल्नु भनेको चाहिँ धेरै हो क्या गाइजहरू हाम्रोमा चाहिँ एकदमै। यो चाहिँ अब जङ्गलको चारो, ऊ चारोहरू हेर्नु माथि यहीँ यस्तो चारोहरू दिन्छौँ हामी चाहिँ, खोजेर रेडी गरिरहेको छ है। यो चाहिँ पिँडालुको गाभाहरू छ, झारहरू छ है। सुँगुरहरू चाहिँ यही चारो कति बेला दिन्छ भनेर तन्किँदैछ। के छ र माकुराको जाल परेछ यो, हेर त यो माकुरा टिप्दै कुखुराले यहाँ चल्लाहरू झर्दैछ, कता टाप उता हान्यो कि के हो? इ जाल हेर्नु है, जाल माकुरा जाल हानेर राम्रो राम्रो सेट, यसलाई एकछिन सफा गर्नुपर्छ। यो चाहिँ ब्याउनु आँटेको छ, यो चाहिँ ब्याउने सुँगुर हो कि। अब यो भोलि पर्सितिर ब्याउँछ कि। चारो खतरा खान्छ नि भुन्टेहरूले। पर जा भुन्टे, पर जान भुन्टे, ऊ भुन्टे जान्दैन त फेरि। खा भुन्टे फुन्टे। भुन्टेहरू यिनीहरू चाहिँ कति महिना भयो? 4 महिना भयो यो पाठाहरू। केमा बोलेको? माघमा होइन, फागुन, चैत, वैशाख, जेठ, असोज, 5 महिना भएछ। ल अब यो चारो सारो दिएर शर्मिलाले चाहिँ यता चारोहरू खोज्छ, मजा आउँदैछ। दसैँसम्ममा पुग्छ होला 100 केजी त। चेडनहरू यिनीहरू चाहिँ हिजो अस्ति लिएको। यसरी स्टेप स्टेप लाउनुपर्छ कि सुँगुरहरू। अब पल्लोहरू उताको खोरकोहरू काट्ने बेला हुँदा ठिक्कै यिनीहरू फेरि चारो खाने हुन्छ। ल हाम्रो चाहिँ सुँगुर खोरदेखि नै यसरी मजाले रमिता हेर्न पाइन्छ यी मजाले तलतिर। फल्नु आँटेको छ, मैले चाहिँ झाँगा लाएर पुरा अल्गो अल्गो पारेको छु रेडी पहिला नै के यसरी जङ्गलबाट झाँगा लिएर भर्खर रोपेको। यो चाहिँ पछि दसैँ तिहारसम्म फल्छ यो चाहिँ काँक्रा। मैले चाहिँ झाँगा यसको लागि पनि मैले चाहिँ झाँगा लाएर रेडी पारिसकेको छु। यो लगाऊ ल, म झार काट्छु। म चाहिँ यहाँ पर झार काट्दैछु कि त्यति भइगएको छ। यो चाहिँ पहिला बाँझो भएको थियो, अनि भर्खर चास्नु थालेको, हिजो अस्ति काटिएन। अनि यहाँ झार काट्छु, ऊ चाहिँ चारो खोज्छ होला। ए पहिला चारो खोज्छौ कि बसाइदिने यो?
ल साथीहरू, म चाहिँ चारो लगाएर सकेको छु। अनि अनिल राई चाहिँ यता घाँस काट्दैछ क्या साथीहरू, यहाँ पर। यहाँ चाहिँ मैले मकै नउम्रेर पिरालु रोप्दै थिएँ, अनि यो चाहिँ घाँसै नकाटेको। अनि अनिल राईले चाहिँ यहाँ पर घाँस काट्नु हुँदैछ। कता हो घाँस साथीहरू, यति लामो लामो भइगएको छ। अनिल राई म देखाउँछु ल तपाईँहरूलाई घाँस कति लामो लामो। मकै चाहिँ पाक्न पाक्न लाग्यो यसरी त कति छिटो मकै साथीहरू, मकै। यहाँ चाहिँ मैले नगोरेको पनि नदोहोऱ्याएको पनि यो मकै चाहिँ थिएन र। ल साथीहरू, अनिल राई चाहिँ यहाँनिर घाँस काट्नु हुँदैछ है। घाँस काट्दै यसरी थुपारिदिनु हुँदैछ। यो के गर्नु त, खाने छैन।
है साथीहरू, मेरो चाहिँ ड्युटी यस्तो परेको छ आज बिहान है, घाँस काट्ने। अनि यो घाँस चाहिँ बस्तु पालिँदैन, यो भित्ताको चाहिँ अब अरूले दिएको छु, यो गराको चाहिँ यसो काटिदिउँ भनेर साह्रै झ्याप्सी भयो कि। अनि यहाँ पिँडालुहरू पनि रोपेको रहेछ शर्मिला राईले, यो पिँडालुहरूलाई झारले खाइसकेछ।
यहाँ त आलु पो छ त भयो, घाँस यता नथुपार्नु न, आलु खन्नुपर्ने छ यता त।
घाँस कहाँ लगेर पुग्छ मागो निस्किन्छ नि। हाम्रोतिर चाहिँ घाँस बेसरी हुन्छ बस्तु पाल्नुको लागि चाहिँ है बुढी।
कसको जस्तो लाग्दैछ है? लाज होला है, लाज होला, छोरीले ज्वाइँ ल्याउने बेला हुन आँटो मेरो बुढी होइन भन्नु।
लाज होला, लाज होला है बुढी, लाज
राम घाँस त।
है घाँस त।
ल है साथीहरू, अनिल राई चाहिँ यहाँ घाँस काट्नु हुँदैछ। म चाहिँ अब चारो खोज्नु जान्छु साथीहरू। आफ्नो आफ्नो ड्युटी त पुरा गर्नै पर्यो होला।
साथीहरू घाँस मैले चाहिँ काटेर पुरै थुपारेको छु, यति अल्गो अल्गो घाँस थियो। यो हेर्नुहोस्, हाम्रोतिर चाहिँ बस्तु पाल्नको लागि चाहिँ एकदम घाँस चाहिँ प्रशस्त हुन्छ, एकदमै उपयुक्त ठाउँ हाम्रो बस्तु पाल्नको लागि। भित्ताभरि हेर्नुहोस् घाँस, एकदम खाने खालको घाँस हो।
यो चाहिँ मकैबारीमा अलिक अस्ति हामीले चाहिँ नगरेको, त्यही भएर अहिले चाहिँ अलिकति काटिदिएको मैले। त्यस्तो छ। अब चाहिँ यता शर्मिलाले चाहिँ चारोहरू काट्यो होला। मकैहरू हेर्नुहोस् है, तल्लो तालतिर मजाले अब पोली खाने बेला आउँदैछ। दोहोऱ्याएपछि चाहिँ कालो भएर आउँदो रहेछ मकै पुरै। यो आलु रोपेको थियौँ हामीले, आलु खानेपछि चाहिँ आलुको मल लागेको छ कि मजाले मकैमा। त्यस्तो छ साथीहरू, हाम्रो बिहानको कामहरू चाहिँ यसरी हुन्छ है। घर छिमेकीमा घाँसहरू काट्ने, सुकुचाहरू काट्ने। ल ल ल ल, यसले पुऱ्याएछ यसले पनि। कुखुराहरू पनि यसो वरिपरि चर्छ। खाइसक्यो, खाइसकेछ। खोर्सानी दामी फल्दैछ, कस्तो दामी फल्दैछ कि साथीहरू। यहाँ चाहिँ सुँगुर चारो मजाले शर्मिला राईले काट्दैछ खोजेर। हेर्नुहोस् है, पिँडालुको गाभाहरू झारहरू हामी चाहिँ काट्ने गर्छौँ यसरी। शर्मिला राईले चाहिँ काटिसकेको छ है त्यो चारो। यो शर्मिला राई बहिनीले खाऊ र तिमी लेख्दा।
है साथीहरू, टुङ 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 आगो लाएर उसिन्नुपर्छ अनि भुस पिठो लाएर दिँदा त राम्रो सुँगुर त।
सुँगुर त के जस्तो बाख्रा जस्तो मोटाउँछ।
बाख्रा जस्तो भइहाल्छ नि।
ल यसरी अब चाहिँ आगो सागो फुक्ने, पानी सानी हाल्ने होइन। यो चाहिँ खुदी है, खुदी यसरी खुदीहरू पनि लाउनु पर्ने हुन्छ है। तिन हो, दुई मात्रै लाउँदा हुन्छ।
चारो बिहान बेलुका बराबर काट्दैछ।
युन यो अब चाहिँ युन।
नुन है साथीहरू, यसरी नुन लाउनुपर्छ।
लगभग बिहानको कामहरू चाहिँ हाम्रो सकेको छ। शर्मिलाले चाहिँ चारो सारो बसाउँदैछिन्। अब मैले चाहिँ घाँस सास काटेर आइसकेँ है। अब हामी खानाहरू फेरि बनाउँछौँ। खानामा त्यही हो हाम्रो आज नर्मल सिम्पल खाना। हाम्रो करेसै बारीमा फलेको मुन्टा, कुबिन्डाको मुन्टा, इस्कुसको मुन्टाहरू प्रशस्त मात्रामा छ है। झाँकातिर चढ्दैछ है, हेर्नु होला। इस्कुसको मुन्टा के अरे कुबिन्डाको मुन्टाहरू यतातिर, इस्कुसको मुन्टा मजाले बनाएर खान्छौँ। यी सबै भिजिमी गयो, एकछिन घाँस काटेको ल। उफ। त साथी हो, तल सकेर अब चाहिँ शर्मिला चाहिँ पानीहरू लाउँदैछ, आगोहरू जोड्दैछ। अब भने चाहिँ हामी खानाहरू बनाउँछौँ मजाले। ल साथीहरू, हामी चाहिँ किचनमा छिरिसकेको छौँ। शर्मिला पनि आइसकेको छ है। अनि आज हामी चाहिँ यहीँ बेथेको साग है, यो बेथेको साग भन्दो रहेछ। यसलाई चाहिँ खाने आज मजाले बनाएर हेर्नुहोस् है,
अहिले त भर्खरै दिउँसो जस्तो छ। ए भर्खर रहेछ नि।
टक्कसँगले यसलाई चाहिँ तरकारी चाहिँ आज हाम्रो यो हो। त्यहाँ
आलुको दाल खानु होला।
आलु र आलुको दाल बनाउने अरे, अनि बेथेको साग बनाएर हामी चाहिँ आज मजाले खानेछौँ। हामीले चाहिँ बिहानको काम साम सकेर आइसकेको छौँ है त। यस्तो दामी फुलेछ फुल चाहिँ। अब चाहिँ हामी खाना पकाउँदैछौँ। शर्मिलाले चाहिँ कुकर सुकर धोएर त्यहाँ ल्याइसके जस्तो छन् है त। केरा छ हौ भारमा खाऊ न बुढी। गाउँले चामला, ओ गाउँले चामला, यो चाहिँ मकैको चामला होइन बुढी। शर्मिलाले अब मिठो खाना बनाउँछ है साथीहरू, मजाले हेर्नु होला।
बाल्टी लिनु।
बाल्टी तलै छ, हुन्छ। खतरा खाँदैछ त यसले चाहिँ। धोएर सकिएको छ। अब चाहिँ शर्मिला बहिनीले कति गरेर राख्छ यो? अहिले पनि आएछ फेरि। पाकेछ। यो चाहिँ दालको लागि एकछिन गरौँ न त, पकाउँ न त। साथीहरू, त्यहाँ चाहिँ आलु अलिक पाकेको छैन रहेछ। आलु पाकेपछि हामी खान बस्छौँ। यति शर्मिला राईले साग केलाउनु सुरु। बेथेको साग भन्दो रहेछ, बेथे नेपालीमा चाहिँ के भन्छ यसलाई? हजुरहरूकोतिर चाहिँ के भन्छ यो सागलाई? यसलाई चाहिँ पकाउँदा के गर्नुपर्छ? हुम्काइ पठाउनु, उमाली पठाउनुपर्छ होइन एकचोटि? एकचोटि यसलाई चाहिँ फेरि बोइल गरी पठाएर मात्रै नत्र उसको त्यो तितो अलिक के के हुन्छ भन्छ।
तितो सकिन्छ हुँदो रहेछ। पहिले एकचोटि पारी भएको कोपिलो पकाउनु तितो हुँदैन भन्छु, तपाईँ चाहिँ तितो तितो भन्नुहुन्छ।
तितो हुन्छ, चिप्लो हुन्छ भन्दैछु।
ए चिप्लो हुन्छ भन्नुभएको।
ल है, आलु पाक्यो साथीहरू। यो चाहिँ हामीले आलुको दाल बनाउँछौँ आज। हामीले कसरी बनाउँछौँ तपाईँहरूले हेर्नु होला मजाले है। के छ, खाना पाक्छ मजाले।
यता चाहिँ खाना पाक्छ। खरानी के छ र उठेको? सेके सेके सेके।
खरानी खानुपर्छ, चुर्नुपर्छ।
यसचोटिको आलु असिनाले कुटेर चाहिँ होइन के माग्छस् भात दिएको त हो कि घिउ
ल यसलाई चाहिँ उक्काएर के गर्नुपर्छ?
किच्याएर दाल बनाउन।
ए के भएर तातो भएको नि? आलु यसलाई उक्काएर त्यसपछि किच्याएर दाल बनाउनु पर्ने हुन्छ। भुइँकल्ली कहाँ थियो र अरू त आलु?
त्यो भित्र धोक्राउनु छ भनेको
धोक्रामा पनि छ। ए थाहै भएन म त।
बुइकलको झ्याल थुन्नु हुँदै थियो, मलाई थाहा थियो।
भुइँकलको झ्याल छ भन्दै त
ए तलदेखि सुनेको।
ए कसो भएको ठङ।
हजुर
आज चाहिँ आलुको दाल साथी हो, गजबले खाने भयो है। शर्मिलाले बनाउँदैछ मजाले। कति हो पुग्छ होला त्यति भने त अब यति नै हो।
यति नै हो। हजुर
साथीहरू उक्काएर पनि रेडी भएको छ। यो चाहिँ अब ठ्याक्कसँगले रहेको खाजा।
बाढी
एकजना खाउँ न, एकजना ल्याऊ त,
आलु खा, आलु नखा आलु, काँचा खा आलु, भात खा आलु।
एकजना ल्याउ न, एकजना खाउँ। केरा हाम्रो गाउँ
अब केरा खानु थालिसक्यो।
कोला पनि भन्दो रहेछ, हामी चाहिँ केरा भन्छौँ। कसैले चाहिँ बनाना पनि भन्दो रहेछ नि यसलाई। अचम्म है, न्याक्सी पनि भन्छ हाम्रो भाषामा चाहिँ न्याक्सी।
के पो भन्छ अरे न्याक्सी।
मिठो छ के मिठो नहोस्, त्यसलाई मसिनो पिस गरेर दिनुभयो त बिचरा। के भयो मौसम गाइजहरू हेर्नु त, कुहिरो लागेर आमा हो गाँठे। ल है साथीहरू, खाना पाके जस्तो छ। अब चाहिँ हामी खानालाई उचाल्दैछौँ होइन। अनि यता सागहरू रेडी अवस्थामा छ पकाउन लागि। यता आलुको दाल आज खाने भनेर थालमा टक्कसँगले है। ल खाना पाक्यो। सागलाई चाहिँ एकचोटि बोइल गरी पठाउनु पर्ने हुन्छ। यसको कलर चाहिँ अलिक रातो कस्तो आउँछ अरे होइन। अनि यसलाई चाहिँ फेरि यसलाई बोइल गरेर फेरि उचालेर मजाले धोई पखाली गरेर खानुपर्ने हुन्छ। ल गाइजहरू, यहाँ चाहिँ लसुन प्याज
सानो खालको घरको लोकल प्याज त खोस्रै गएछ हौ यसपालि त।
लोकल कति छिटो
खन्नु ढिलो भइसक्यो त्यसो।
खानु ढिलो भएको प्याज।
लसुन
ल साथीहरू, अब भने चाहिँ हामी यहाँ मसला पिस्नको लागि एकदम रेडी। ल यहाँ चाहिँ हाम्रो मसला, ल है हाम्रो गाउँको अर्ग्यानिक मसला हाम्रै करेसाबारीमा फलाएर हामीले चाहिँ यो चाहिँ राखेको छ स्टोर गरेर।
भन साथी चाहिँ
प्याज, लसुन, अदुवा, लोकल प्याज मसिनो खालको। यो चाहिँ पिसेर रेडी भएको छ। त्यो चाहिँ सागलाई अरे, यो चाहिँ दाललाई।
ए यो सागलाई नि साँच्ची।
ए यहाँ चाहिँ साग रेडी भइसकेको छ। यसलाई चाहिँ कुचलिहाल्नुपर्छ अब। त्यसलाई चाहिँ अब त्यहाँ उमा छपनीमा हालेर तार्ने हो।
उसको पानी
यसलाई चाहिँ पानी तार्नुपर्छ। बेथेको साग है साथी, बेथेको साग।
कस्तो कसिलो
अच्छा
रातो कालो
ल यहाँ चाहिँ दालको लागि चाहिँ हामी आलुको दाल खाँदैछौँ। यसलाई चाहिँ यसरी ग्लासले मजाले थिचाउनु पर्ने हुन्छ। अनि दाल बनाउने मजाले। यसलाई चाहिँ कुचेर रेडी भइसकेको छ। अब यसलाई चाहिँ कराईमा हालेर ड्राई पार्नुपर्छ है त।
माथिल्लो भित्ता र तल्लो बच्चाहरूले लसुन
गडाङ गुडुङ गरेछ जिरा, यो चाहिँ लसुन जिरा अदुवा अघि पिसेको। पहिला यसरी सबैलाई डगाउनु पर्ने रहेछ है अगाडि। यो साग ल आलुको दाल चाहिँ यसरी बनाइन्छ हेर्नुहोस् है। ल साथीहरू, काइदा तरिकाले गाउँमा चाहिँ यो आलुको दाल चाहिँ फेरि जेसँग नि खाँदा भयो, खानासँग नि भयो, ढेँडोसँग अझ काइदा हुन्छ, ढेँडोसँग अझ काइदा हुन्छ गाइसहरू। ल रेडी भइसक्यो। अब हामी साग बनाउँछौँ मजाले फेरि होइन।
साग साग साग।
खानाहरू मजाले बन्दैछ। हामी चाहिँ दैनिक यसरी गाउँघरमा चाहिँ सब्जीहरूको खाना खाने गर्छौँ होइन। मासुहरू चाहिँ कहिले कहिले अब गाउँमा प्रायः जस्तो पाइँदैन पनि, अनि कहिले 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 काहीँ काट्ने गर्छ। त्यही भएर हामी चाहिँ प्रायः जस्तो सब्जी। ल हेर्नुहोस् है आजको मौसम यस्तो ढुम्म कुहिरो लागेर आउँदैछ। ए साथी, दाल उम्लेर पाके जस्तो छ। आज चाहिँ आलुको दाल छ हामीसँग चाहिँ है।
आलुको दाल रेडी है साथीहरू,
खाना रेडी हुँदैछ
रेडी रेडी।
यहाँ भने चाहिँ अब के भन्छ स्वामी,
साग लगाएर
साग बनाउने हामी फेरि साग
यत्तिकै खाँदा हुन्छ, तर नुन पकाएर खाउँ भनेर नुन पनि हालेर
भनेर त्यत्तिकै खाँदा पनि हुन्छ।
खाने छोप बनाएर खाँदा।
ए ल, अहिले त घरमा आउनु थालेको छ। मसला, बाह्र मसला। ल अघि बोइल गरेको सागलाई चाहिँ फेरि यसरी मजाले फ्राई गर्नुपर्ने हुन्छ नि त।
यसो दिन्छ हामी
नुन पकाउनलाई हल्का तेरो त मजाले खुलेछ है साथीहरू, सेती बगरतिर खुलेको बेला त कहाँ तलसम्म देखिन्छ। ल यो चाहिँ नुन मात्रै यसलाई मोल्नु थियो है, पाकिसक्यो। अब
अब यो मजाले पाकेको अनि
दाल रेडी भएको छ। यता चाहिँ साग रेडी छ आज हाम्रो खानामा। अनि यहीँ रेडी भइसकेको छ खाना है। अब चाहिँ हामी खान्छौँ मजाले साग दाल भात। जाडो जाडो छ, पानी पर्दैछ, हामी चाहिँ जाडो जाडो जस्तै हुन्छ है। काम गर्नु थालेपछि फेरि जिउ घटेर तातो हुन्छ क्या। कति बज्यो आज? टाइम त भर्खरै जस्तो छ हेर त।
आउनु भयो बेलुकातिर।
यसलाई पनि मजाले निन्द्रा लाग्दै रहेछ हेर्नु।
हजुर
के त बिरालो।
मजाले पर जाई।
ल खाना खाने काम हो हाम्रो चाहिँ। अब काटेको साग छ, अँध्यारो भएको छ कि है।
लाइन पनि कहाँ गयो त हिजोदेखिको लाइन साइन पनि मान्टो।
सुरु गर्यो है साथीहरू। अनिल राई एकछिनमा खानु अरे, अनि म चाहिँ फर्स्टमा खानु हो।
ल फर्स्टमै खाने अरे शर्मिलाले चाहिँ साग कस्तो दामी देखिरहेको छ।
तातो तातो भात।
कस्तो छ, मिठो छ?
मिठो त त्यसै भइहाल्छ।
यत्तिकै मिठो छ बेसरी। ए तातो होला है,
तातो उचाल्ने बित्तिकै खाएको अनि पोल्दै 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 भुँडीमा पोल्यो।
अलिअलि खाऊ,
के को खाएपछि अलिअलि हौ।
तातो हुँदैछ भने होइन। बुढी
भात लगाइदिएको पर गएर बस्छु।
यो
अहिलेसम्म डल्ली बस्नु नखानु।
मासु खोजेर बिचराको मासु छैन त काली।
रातभरि चाहिँ दिन राम्रो हो। अब मेलो हुन लाग्यो, पानी सुरु।
ठिकै छ। टन्न खाएर बस्दैछ। अब त यसको बच्चा त ठुल्ठुलो भयो होला है, ल्याउँदैन त, कहिले ल्याउँछ भर। पानी पर्ला जस्तो जस्तो हुँदैछ त गाइजहरू। शर्मिला राईले चाहिँ खाना खाइसक्नु लागि हो। निता भनेर निदा छ भने कस्तो डेन्जर छ है निता कराउँदैछ बिरानो। आज त गएन रहेछ त यो मिठोले नि, जानु खोज्दैछ, कहाँ बिहाएको छ सकेको हो। साथीहरू शर्मिला राईले चाहिँ खाना खाइसकेको छ। अब चाहिँ पालो मिस्टर डन डन नभनौँ, डन त ऊ हो नि घरको, म चाहिँ सेकेन्ड डन।
हजुर। वर्ष घाँस
ल मेरो पालो खानु पऱ्यो अब चाहिँ है, खानुपर्छ गजबले होइन बढे, खानुपर्छ गजबले, पर्छ गजबले।
गजब खाएपछि गजब।
साग छ सुकुटी जस्तो भइगएको छ त सागभित्र। आलुको दाल यस्तो गजबको हुँदो रहेछ हेर्नुहोस् त है। ल म खाएँ है त। ल है खाना खाइँदैछ है साथी हो, मजाले चाहिने के अरे। अब चाहिँ साग पनि छ है, गजबको साग है। यहाँ आलुको दाल पनि छ भनेपछि म खान लागेँ त अब। स्वादले। भट्ट तानेको त पसिगयो। यो लट्टेको साग चाहिँ औषधि हुन्छ अरे हौ भनेको सुनेको।
धेरै समयपछि खाएर हो कि के हो, आलुको दाल मिठो लाग्यो त मलाई त। मासु भन्दा पनि मिठो लाग्यो त।
मिठो लाग्यो साग चाहिँ।
मिठो।
यसको भन्दा अझै लट्टेको मिठो हुन्छ, लट्टेको मिठो हुन्छ अझै।
मलाई त जे पनि मनपर्छ, मन नपर्ने।
लट्टेको साग चाहिँ अझै मिठो हुन्छ। यो बेथे भन्छ यसलाई चाहिँ।
दाल चाहिँ खानु पऱ्यो,
सबै खाइहाल्नु।
सबै खानु पऱ्यो है। कस्तो खानुपर्छ दाल।
कराईमा ल साथीहरू, अनिल राई खाना खाना खाइ खाना खाना
खाना एकछिनमा खायो भने
खानुभयो भने हस्।
अलिकति उब्रो यति चाहिँ खानुपर्छ
अलिकति उब्रो उब्रो टिफिन कार्य मैले थोरै लगाइदिएँ के हो र, कसरी उब्रो?
हजुर। पऱ्यो।
ठिकै पकाएको त।
खाना खाइसक्यो। हामीले चाहिँ खाना खाइसकेका छौँ है त। यो कुकर दाल कराई पनि खाली। शरीर राई चाहिँ हतार हतार टोइलेटतिर कुदो खाने बित्तिकै। ल साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ। अब हामी फेरि आफ्नो आफ्नै काममा जान्छौँ होइन। पारीतिर काम छ हाम्रो चाहिँ अहिले, पुरा पारीतिर प्रायः गएको छ, तिर अब गोडमेलहरू गर्दैछ, बिरुवाहरू सारेकोहरू अनि टुसा हानेकोहरू यसो गर्दैछु मैले चाहिँ। अनि अब हामी त्यतातिरै जान्छौँ। शर्मिला चाहिँ अब जुठो भरेर यसो गर्छ, कुखुरा सुँगुर, कुखुरालाई चारो सुँगुरलाई चारोहरू दिएर हामी चाहिँ त्यतातिर दिउँसोको काममा जानेछौँ। अनि हेरेर साथ दिनुभयो। आजको भिडियो नि सक्नु पर्ला। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। हेरेर एकदमै रमाइलो गर्नु होला। रमाइलो गर्दै हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर हामीलाई
धेरै धेरै माया सपोर्ट गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नु होला। अनि सब्सक्राइब गरेर एकदमै सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।